हेलो एभ्रिवान, नमस्ते, welcome back to Gurung Eating Channel. यहाँलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ र आज म आइसकेको छु एकदम इन्डियन फिस्ट लिएर होइन। सो मसँग यहाँ रहेको छ मटका दम बिरयानी अनि यहाँ रहेको छ दाल मखनी। यो दाल मखनी बनाउन ट्राई गरेको हो, तर it doesn't look like dal makhani, but त्यही अनुसारले सेम प्रोसेसले बनाएको हो। अनि यहाँ रहेको छ मटर पनिर अनि यहाँ रहेको छ बटर चिकन, यो पनि दाल मखनी नै भइहाल्यो। अनि this is raita. अनि यहाँ रहेको छ बरुवा तरुवा। तपाईँहरूले के के भन्नुहुन्छ कमेन्ट गर्नु होला। ल अब चाहिँ खाना सुरु गरौँ है, यो निकाल्नु पर्ने हुन्छ है। गाइज हेर्नुहोस् है, मटका बिरयानी पुरा दम दिएर बनाएको हो है। ल यो सब निकाल्नुपर्छ कि यसको यो रोटीले राखेको हुन्छ नि त, यसको दम ननिस्कियोस् भनेर। गाइज बिरयानी दामी। ल बिरयानी खाना सुरु गरौँ है त। रायता बिना यो अधुरो, I mean रायता बिना चाहिँ बिरयानी अधुरो लाग्छ क्या मलाई। सो यहाँ चिकन बिरयानी है, चिकन दम बिरयानी। यो खानुभन्दा अगाडि तरुवा बरुवा एकदमै क्रिस्पी छ। फर्स्ट बाइट खाएँ ल। गुड। आहा, wow, smells really good. दाल मखनी पनि राखिदिउँ। वाह, दामी। कस्तो मसलाको स्पाइसेसले हिट गरेको, मेरो घाँटी दुखिरहेछ क्या। बाहिर। बिरयानी कस्तो मनपर्छ कमेन्ट गर्नु होला है त। कस्तो मिठो भयो, कस्तो मिठो भएको छ। तराईतिर चाहिँ यसलाई चाहिँ तरुवा भन्दो रहेछ है, तरुवा। मलाई पनि थाहा थिएन यसलाई तरुवा भन्छ, मैले त पकौडा नै भन्थेँ होइन, खुर्सानीको तरुवा है।
सबै आफू बनाएको हो। दाल मखनीसँग एकदम मिठो भएछ होइन। सबै मैले नजानेको चिजहरू सबै युट्युबमा हेरेरै बनाउने हो कि गाइस। कस्तो मिठो भएको यो। बिस्तारै स्लो हिटमा बनाएको कस्तो मिठो भएछ। मटर पनिर। I love मटर पनिर। मलाई अति मनपर्छ। वाह। गाइस, मेरो लाइटहरू सबै बिग्रिरहेछ होइन, अनि अँध्यारो आयो भने प्लिज माइन्ड नगर्नु होला। अनि सबैभन्दा मिठो यही भएको छ।
नेक्स्ट मटका बिरयानी। मजाले खानुपर्ने हुन्छ। हालौँ धेरैभन्दा धेरै दाल मखनी। ओ, बाहिर चाहिँ नजाओस् कि। कस्तो क्रिमी भइरहेछ। यति मिठो भइरहेछ नि। सकिसक्यो ल गाइस।
कस्तो दामी छ नि, कस्तो दामी बनायो। यो चाहिँ मैले बेसनमा बनाएको होइन, मैले मैदामा बनाएको। कस्तो मिठो छ। दाल अझै राख्नु सबै ग्रेभी मात्रै हो, सबै सक्यो। बटरमा बनाएको भएर आज अलिकति हेभी भयो गाइस होइन, तर मैले सघाउनलाई सबै सकाएँ। यो अलिकति ग्रेभी मात्रै हो। I hope आजको भिडियो तपाईँहरूलाई एकदमै रमाइलो लाग्यो होला। यदि लाग्यो भने चाहिँ एउटा लाइक चाहिँ पक्कै छोड्न नबिर्सिनु होला। म तपाईँलाई भेट्नेछु हाम्रो नेक्स्ट भिडियोमा। बाई।